धरान उपमहानगरपालिकाद्वारा सञ्चालित एकीकृत सहरी विकास आयोजना अन्तर्गत एडिबीको लगानीमा सञ्चालन हुन गइरहेको धरान खानेपानी संस्थाद्वारा धरान 14 को लागि सब पानी ट्याङ्की निर्माण कार्य 2074 चैत्र 5 गते विजयपुर भताभुङ्गे दरबार परिसरमा सुरु भएको थियो।
पाउनु।
प्रतिनिधि छनौट गरेर आउनु न।
प्रतिनिधिमा आफ्नो कुरा गर्नुहुन्छ तर काम अवरोध गर्न पाउनुहुन्न।
होइन, हामी मान्य मेयरज्यू र उपमेयरज्यू हुनुहुन्छ, हामी तपाईँहरूसँग के आग्रह गर्छौँ भने केही समय स्थगन गर्नुहोस्, काम बस्नुहोस्, वार्तामा बोलाउनुहोस्। हामी पनि त विकास विरोधी त होइन, यो धरानको हामी पनि त विकास चाहने व्यक्तित्वहरू हौँ।
याक्थुङ चुम्लुङ लगायत 5 किराँतजन्य संस्थाहरू र धरान उपमहानगरपालिका बीच 18 बुँदे सहमति पश्चात निर्माण कार्य सुरु भएको हो। तर केही राजनीतिक दलहरूसँग समन्वय नगरी खानेपानी ट्याङ्की निर्माण कार्य सुरु भएकोले असन्तुष्ट केही राजनीतिक दलहरूमध्ये सङ्घीय लिम्बुवान मञ्च नेपाल, लिम्बुवान क्रान्तिकारी पार्टी, खम्बुवान मङ्गोल नेसनल अर्गनाइजेसन लगायत विभिन्न जातीय संस्थाहरूद्वारा विरोध मिति 2074 चैत 7 गतेका दिन निर्माण स्थलमा अवरुद्ध गर्न पुगेको समूह र नगर प्रमुख लगायत निर्माण स्थलका निर्माण टोलीहरू र सुरक्षाकर्मीहरू बीच बहस र द्वन्द्व भएको केही झलकहरू। तत्पश्चात हालको लागि ट्याङ्की निर्माण काम स्थगित गरिएको छ। धरानका जनताहरू ऐतिहासिक धरोहर, पुरातात्विक स्थल, मठ मन्दिर जस्ता स्थलहरूलाई संरक्षण गर्न चाहँदछन्, जसले गर्दा स्थानीय स्तरको प्रदेश र समग्र राज्यको गरिमा र चिनारी झल्काउन र चिनारीलाई जीवित राख्न चाहन्छ।